अहिलेको खास गरी अत्यावश्यक वस्तुको अभावको सन्दर्भमा सरकारले अभाव हुन दिने छैन। त्यसका लागि सबै खालका विधिहरू हामी अवलम्बन गर्न सरकार तयार छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अत्यावश्यक वस्तुहरू चाडबाडलाई केन्द्रित गरेर विशेष लक्षित गरेर, हुन त त्यो चाडबाडभन्दा बाहेक पनि हामी त्यो कुरामा अभाव हुन दिने कुरा भएन। र जहाँसम्म मिसावट लगायतका कुराहरू छन् त्यसमा पनि अहिले बजार अनुगमनको प्रश्न हामीसँग सीमित जनशक्ति छ। पूर्व मन्त्रीलाई थाहा छ, एउटा वाणिज्य विभाग छ, 7वटा विभाग 7 प्रदेशमा त्यसका केन्द्रहरू छन्, सीमित कर्मचारीहरू छन्। बजार अनुगमन गर्नु पर्यो भने अन्तर मन्त्रालयको सहयोग लिनुपर्ने हुन्छ। त्यसमा पनि अझ त्यो पुराना कानुनले कार्यविधिले व्यवस्था गरेका मै टेकेर हामीले अनुगमन गर्नुपर्ने हुन्छ। त्यहाँ मिडियाकर्मी लानै पर्ने हुन्छ। पदेन हाम्रा चाहिँ विभिन्न संरचनाहरूका प्रतिनिधित्वहरू हुन्छन्, जसले अनुगमन गर्न तयार हुन्छ पहिला त्यहीँबाट सूचना प्रवाह भइरहेका हुन्छ। आज अनुगमन आउँदैछ है भनेर यहाँबाट त्यहाँ जानुभन्दा पहिले मेसेज प्रवाह भइसकेपछि हामीले चाहेको अनुगमन प्रभावकारी बन्न सकेन। त्यसैले यसलाई पनि अनुगमनको पक्षलाई अझ कसरी प्रभावकारी बनाउनु पर्ने हो, त्यसलाई हामीले नयाँ प्रभावकारी बन्न सक्ने गरी अब यी रहेका कानुनका लेक्सेसरले हटाउनु पर्नेछ। अर्को चाहिँ यो अनुगमनको जुन शास्ति व्यवसायहरूले भोगेको कुरा अघि पूर्व मन्त्रीले भन्नुभयो, गल्ली र चोकका कुराहरू विद्यमानै छन्। हिजो मात्रै पनि संसदीय समितिमा लामै बहस भयो। 4 घन्टा एउटा मन्त्रीले आफ्नो सबै त्योसँग सम्बन्धित निकाय राखेर अनि उपभोक्ताको पैरवी गर्ने संस्थाहरूको बिचमा 4 घन्टा बसेर अनुगमन हुन्छ कि काम हुन्छ, परिणाम निस्किन्छ। हामी आफै भन्छौँ यो भएको छैन भनेर। आज नेपालमा उपभोक्ता हितसँग पैरवी गर्ने संस्थाको खोजी गर्ने हो भने 2 दर्जनभन्दा बढी छन्। 2 दर्जनभन्दा बढी उपभोक्ताको पैरवी गर्ने संस्थाको आवश्यकता हो र? के उहाँहरूले गल्ली रोज्नु भयो? चोक रोज्या कि गल्ली रोज्या? यी प्रश्नहरू पनि छन्। व्यवसायहरू हामी तपाईँहरूकै सहारा लिन चाहन्छौँ, तपाईँहरूकै सहयोग लिन चाहन्छौँ। फेरि पनि भन्छु, म भोलि आयोजना गर्छु चिनी उत्पादक सङ्घ। उहाँहरूले आउनुभयो, आफ्नो अहिलेको उत्पादन कति छ, स्टक कति छ, उहाँहरूले त्यसको डेटा दिनुहुनेछ, मन्त्रालयले माग गर्नेछ, उहाँबाट आउने विश्वास पनि छ। त्यसैको आधारमा कति आपूर्ति गर्नुपर्ने हो त्यो आधारमा हामीले आवश्यक निर्णय गर्छौँ। ड्युटी घटाउन परे पनि घटाउँछौँ, तर सरकारले आह्वान गरेका कार्यक्रममा भोलि सरकार चाहिँदैन यो चिनी उत्पादक सङ्घलाई। त्यसैले हामी के भन्छौँ भने यतिखेरको आपूर्ति श्रृङ्खलामा रहेका समस्यालाई सम्बोधन गर्न यहाँहरूका यथेष्ट सुझावहरूलाई आत्मसात गर्छौँ। यो विभागले गरेको, अरू विज्ञहरूले गरेका, अरू तपाईँ उपभोक्ताको पैरवी गर्ने संस्थाहरूका, अरू तपाईँ उद्योगिक व्यवसायहरूका तपाईँहरू कसरी गर्न सहज हुन्छ, सजिलो हुन्छ, त्यसमा सरकार अत्यन्त तपाईँसँग समन्वय गरेर अगाडि बढ्न तयार छ। र हामी अब यो अनुगमनलाई यो अर्थमा होइनौँ। अब हामी एक महिना आजको दिनबाट तपाईँ गणना गर्नुहोस्, एक महिनाभित्र उपभोक्ता अदालत गठन हुनेछ। हामी त्यो उपभोक्ता अदालतले गरेका फैसलाले हाम्रो अहिलेको मिसावट, कृत्रिम अभाव लगायतका जे विषयहरू छन्, मूल्य समायोजनका विषयहरू छन्, त्यसले धेरै ठुलो प्रभाव पार्नेछ। त्यसैले यो कुरामा पनि सरकारले तत्काल हाम्रो अनुगमनलाई अझ प्रभावकारी बल पुर्याउने गरी यो उपभोक्ता अदालतले पनि गर्नेछ। यसका साथसाथै चाँडै हामी आज यहाँ पार्टीगत रूपमा होला, हामीले खास गरी खुला सीमाबाट आउने हाम्रा जुन चोरी पैठारी भएर आउँछन्, सुरक्षा निकाय यहाँ रहेन, हामी अन्तर मन्त्रालयसँग समन्वय गरेर विशेषतः कृषि मन्त्रालय, गृह मन्त्रालय, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय लगायतको अहिले यहाँहरूले औँल्याउनु भएका जति प्रश्नहरू छन्, विषयहरू छन्, यी सबैमा हामी राज्यका सबै निकाय अन्तर मन्त्रालय बसेर, अझ अर्थ मन्त्रालय समेत बसेर हामी एकपटक फेरि छलफल गर्छौँ। यो अनुगमनलाई, यो अहिलेको मिसावटलाई कसरी अब हामी नियन्त्रण गर्न सक्छौँ। आज हामीले राजस्व सङ्कलन हुन सकिरहेको छैन, राज्यको अवस्था यो छ। अब हामी यसलाई ठुलो ठुलो हेरेर बस्दैनौँ, अन्तर मन्त्रालयको समन्वयबाट पनि गर्छौँ। अघि सिएनआईले, चेम्बरले या अरू साथीहरूले उठाउनुभएका विषयहरू पनि छन्। खास गरी नेपालको डोमेस्टिक उत्पादन बाहेकका वस्तुहरूमा सरकारको निगरानी या त्यसको गुणस्तर मापन, त्यसको जाँच गर्ने कुरामा रहेका लेक्ससहरूलाई पनि तपाईँहरूसँग परामर्श गरेर हाम्रा विद्यमान कानुनमा टेकेर के गर्न सकिन्छ त्यसका लागि पनि सरकार यथेष्ट रूपमा पहल कदमी गर्नेछ। चाँडै तपाईँ हामी सबैले अहिलेका विद्यमान चुनौतीलाई न्यूनीकरण गर्ने, अत्यावश्यक वस्तुको अभाव हुन नदिने, कृत्रिम अभाव हुन नदिने, चाडबाडलाई लक्षित गरेर आज जे खालका कालोबजारीहरू मौलाउने खालको एउटा स्थिति बनेको छ यसलाई नियन्त्रण गर्न सकिन्छ। र यसमा तपाईँहरूका सुझावको म फेरि पनि माग गर्न चाहन्छु। फेरि पनि बहस पैरवी या छलफलको माग छ भने त्यसमा पनि मन्त्रालयको तर्फबाट सहजीकरण गर्न म तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।